क्यान्सर जित्नुभयो सर?
अहिलेलाई त्यस्तै भनौँ।
लागेको थियो म फर्किन्छु भन्ने तपाईँलाई?
लागेको थियो, उच्च मनोबल थियो, मर्दैन भन्ने लागेको थियो र तर क्यान्सरै हो, के जे पनि हुनसक्छ। अपरेसन टेबलमा गएपछि उठ्ने हो कि होइन भन्ने थियो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका शक्तिशाली महामन्त्री प्रतिनिधि सभा सांसद धवल शमशेर जबरासँग आज म संवाद गर्दैछु। हालै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक 3 दिनसम्म चल्यो र उक्त बैठकमा एक किसिमको फरक मत र फरक दस्तावेज सहित धवल शमशेर जबरा यसपटक बैठकमा उपस्थित हुनुभयो। निष्कर्ष निकालिरहँदा पार्टीले त्यो विषयलाई छोड्यो, त्यो विषयलाई कुनै त्यसमा चाहिँ एडजस्ट गरेको देखिएन, त्यसलाई इन्डोर्स गर्नु पर्थ्यो, त्यो देखिएन। तथापि ती मुद्दाहरू भने के धवल शमशेर जबराले छोड्नुहुन्छ त? अब पार्टी नेतृत्वमाथि प्रश्न खडा गर्नुभयो, पार्टीभित्र अबको नेतृत्व कसरी ल्याउने, युवा पङ्क्तिलाई कसरी त्यहाँभित्र चाहिँ इन्डोर्स गर्न सकिन्छ, तिनीहरूलाई कसरी समावेश गर्न सकिन्छ, तिनको मूल्याङ्कन र पार्टी नेतृत्व र भविष्यमा चाहिँ युवा पङ्क्तिलाई जोड्ने गरी एउटा पार्टीको रिबिल्ड, पार्टीलाई पुनर्निर्माण र सङ्गठन निर्माणको क्रममा धवल शमशेर जबराले जबरजस्त रूपमा मुद्दा उठाउनुभयो। तर धवल शमशेरका विरुद्ध घेराबन्दी भयो पार्टीभित्र, बहुमत सदस्य पुगेनन्, किन संस्थापन पक्षमा राजेन्द्र लिङदेन हुनुहुन्थ्यो। के धवल शमशेर जबराले यसपटक यो केन्द्रीय समितिको बैठक मार्फत झट्का दिन खोज्नु भएको थियो या भनौँ के थियो त स्ट्राटेजी? अब उहाँको त्यो दस्तावेज या उहाँको फरक मतको रूपमा हेरिएको त्यो दस्तावेज अब कसरी अगाडि बढ्छ? तथापि पार्टीले फागुन र चैतमा चाहिँ सडक सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, जनताको बिचमा फर्किने एउटा निर्णय त गर्यो, तर पार्टी नेतृत्व जान तयार होला कि नहोला? अन्य गोलबद्ध बनाउनु पर्ने खास गरी राजावादी हिन्दू राष्ट्रवादीहरू के एक ढिक्का हुन सक्छन्? कमल थापासँग एकताको पहिलो चरणको अभ्यास पनि भयो भन्ने सुनियो, तर पछि गएर त्यो सम्भावना छैन पनि भनिदिनु भयो। त के हो आज यी यावतसँगै के धवल शमशेर जबरा एमालेको कार्यकर्ता हो त? उहाँ के एमाले हिजो आस्था भएकै कारण या पार्टीमा सक्रिय भएकै कारणले अहिले त्यो ट्याग पार्टीकै एकजना नेता धनबहादुर बुढाले लगाउनु भयो। त्यसपछि चर्काचर्की भयो, केन्द्रीय समितिको बैठकमा पक्ष विपक्षमा देखिनुभयो र पार्टी नेतृत्वले पार्टी फुटाउन खोजेको सम्मको आरोप लगाए धवल शमशेर जबरालाई। के राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाउन धवल शमशेर जबराले यसपटक त्यो प्रयत्न गरिरहनु भएको? यो सँगै वर्तमान सरकारले पछिल्लो समय कैयौँ अध्यादेश पनि ल्यायो, सरकार सदन छलिरहेको थियो, यस परिस्थितिमा चाहिँ सदन बोलाइएको छ 18 गते। के 18 गते सदनमा सत्ता पक्ष एकमत भएर जाने भनेको छ, विपक्ष कसरी जान्छ, विपक्षीको रणनीति के हुन्छ? साथै आजको विशेष दिन माघ 16 नेपालको हरेक परिवर्तनमा आफ्नो ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै म धवल शमशेर जबराजीलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
सन्चै हुनुहुन्छ होइन अहिले तपाईँ?
ठिक छु।
अलि बिचमा अलिअलि बिसन्चो थियो तपाईँलाई, स्वास्थ्य प्रतिकूल थियो तपाईँको, अहिले बेटर हुनुहुन्छ नि?
होइन, ठुलो रोग लागेको थियो, त्यो रोगसित जुधेर त्यसलाई जितेरै आएको छु।
ल बधाई छ। क्यान्सर जित्नुभयो सर?
अहिलेलाई त्यस्तै भनौँ।
लागेको थियो म फर्किन्छु भन्ने तपाईँलाई?
लागेको थियो, उच्च मनोबल थियो, मर्दैन भन्ने लागेको थियो र तर क्यान्सरै हो, के जे पनि हुनसक्छ। अपरेसन टेबलमा गएपछि उठ्ने हो कि होइन भन्ने थियो, तर मनोबल उच्चै थियो, फर्किन्छु भन्ने थियो।
क्यान्सर पीडितहरू यो देशमा धेरै छन् सर, विदेशमा पनि हेर्छन्, सम्भवतः लाग्छ एउटा ठुलो म्यासेज हुनेछ सर। क्यान्सर कसरी थाहा हुन्छ, यसबाट जित्नका निम्ति के गर्नुपर्छ सर, भन्नुहोस् न।
धेरै किसिमका क्यान्सर हुन्छ हेर्नुहोस् होइन, केही क्यान्सरहरू लागेपछि मान्छे बाँच्दैन, 4-5वटा यस्तो क्यान्सर छन् मान्छे बाँच्दैन। तर अधिकांश क्यान्सर आजकल अलिक पीडा हुन्छ, दुःख हुन्छ, त्यसको ट्रिटमेन्ट गाह्रो छ, तर मान्छे बाँच्छन्। आजकलको जमानामा क्यान्सरबाट बाँच्छन्, तर समयमा त्यसको उपचार हुनुपर्छ। धेरै पछाडि गएर त्यो भित्र चारैतिर जिउमा फैले पनि अनि गाह्रो हुन्छ। त्यस कारणले यो त मेरो त अब समयमै थाहा पाएँ। मेरो आमा पनि यही ठाउँबाट यही क्यान्सरले यही उमेरमा बित्नु भएको थियो, त म अलिकति सचेत पनि थिएँ र समयमै थाहा पाएर अनि अपरेसन गर्यो, रेडिएसन गर्नुपर्छ, त्यसको पछि सबै त्यहाँ नोड्युल्सहरू झिक्या छ र अब त्यो ठाउँबाट क्यान्सर हुँदैन भन्ने थाहा छ हामीलाई। तैपनि पछि कालान्तरमा फर्किन सक्ने सम्भावनाहरू भइरहन्छ। मान्छे सचेत हुनुपर्छ। हेर्नुहोस्, तै जति सचेत भए पनि कहिले कहिले त भित्रभित्र लागेको हुन्छ, क्यान्सर थाहै पाइन्न। केही सिम्टम्सहरू हुन्छ, वेट लसका सिम्टमहरू, घाउहरू निको नहुने, यस्ता सिम्टम्सहरू केही छ, पीडाहरू नदुख्ने, ननिको हुने, त्यस्तो सिम्टम देख्ने बित्तिकै बायोप्सी गर्नुपर्छ।
डाक्टर कहाँ जानु पर्यो, चेकअप गराउनु पर्यो होइन सर?
बायोप्सी गरेर मात्र थाहा पाइन्छ।
एउटा ठुलो लेसन पनि आम पब्लिकका निम्ति हो। धवल शमशेर जबराजी, तपाईँ त देश हाँक्न हिँड्नु भएको छ होइन? क्यान्सर पीडितहरू हेर्नुहोस्, पैसा पनि त्यति नै खर्च हुन्छ, जीवन पनि जान्छ भन्ने छ। अहिले परिस्थिति त्यस्तो छ। संयोगले अहिले तपाईँसँग संवाद गरिरहँदा मेरो आफ्नै बुवालाई पनि क्यान्सर देखिएको छ, पोजिटिभ हुनुहुन्छ उहाँ, फर्स्ट स्टेजको ट्रिटमेन्ट चलिरहेको छ। के गर्नुपर्छ सर यदि त्यो भइसकेपछि कसरी ट्रिटमेन्ट गर्ने या के खाने, अनुशासन के गर्नुपर्छ लाग्छ?
होइन, पहिले त सबभन्दा ठुलो कुरो क्यान्सरमा के हुन्छ भने मान्छे क्यान्सर भएपछि अब म मर्ने भएँ भनेर त्यो हातखुट्टा लडाङ छोडिदिन्छ। पहिले त उच्च मनोबल हुनुपर्छ, म बाँच्छु र म योसित भिड्छु, लड्छु भन्ने उच्च मनोबल साथ अगाडि जानुपर्छ।
राइट,
र हरेक क्यान्सरको ट्रिटमेन्ट विभिन्न ठाउँमा त्यसको एक्सपर्टहरू छन्। तपाईँको लागि कुन क्यान्सर लागेको छ र त्यसको उच्चतम ट्रिटमेन्ट कहाँ हो, त्यहाँ गएर आफ्नो ट्रिटमेन्ट तुरुन्तै थाल्नुपर्छ। किनकि क्यान्सर भन्ने कुरा भित्रभित्र फैलिने कुरा त्यो हुन्छ होइन। र मैले त अहिलेसम्म अस्पतालको बेडै नदेखा मान्छे, एक दिन पनि अस्पताल भर्ना नभए मान्छे, एकैचोटि यस्तो हेल्दी मान्छे, स्वास्थ्य एक्सर्साइज गर्ने उ गर्ने, कहिले बिमारी नपरे मान्छे ज्वरो पनि लाग्न सक्ने हुँदो रहेछ।
त्यो थाहा नै हुँदैन, कोइन्सिडेन्टली कतिखेर कसलाई देखिन्छ थाहा नै हुँदैन है सर।
के भन्न सक्छ।
सर अब कुरा गरौँ, पोलिटिकल रूपमा तपाईँ फर्किनु भएको छ, शुभकामना छ। तपाईँ फेरि एकपटक लड्न, तपाईँले स्टाटस पनि लेख्नु भएको थियो, I'm come back, म फेरि आउँदैछु, I'm back भनेर तपाईँ राख्नु भएको थियो, फर्किनु भयो र पार्टीको बैठकमा समेत तपाईँले फरक दस्तावेजसहित प्रस्तुत हुनुभयो। के सोच बनाउनु भयो कि मैले अब यसपटकको केन्द्रीय समितिको बैठकमा म यो दस्तावेज, यो एजेन्डा लगेर जान्छु भनेर तपाईँ किन जानुभयो?
अब हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा मकसद लिएर जन्मेको पार्टी हो होइन। हामी यो मूलधारको पार्टीहरू जस्तो होइनौँ, हामी गणतन्त्रवादी पनि होइनौँ, हामी सङ्घीयताको पक्षधर पनि होइनौँ। हामीले यो देशमा आमूल परिवर्तन गरेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्र र यो गणतन्त्र र यो सङ्घीयता असफल भयो, यसलाई फालेर हामी राजासहितको प्रजातन्त्र कन्स्टिट्युसनल मोनार्की ल्याउने भनेर हामी जन्मेको पार्टी र भिड्ने पार्टी हो। र हामी सदन र सडक दुइटैमा यो पक्षमा उभिने भनेर हामी हाम्रो महाधिवेशनमा पनि त्यो कुरा भएको हो। तर यतातिर आएर धेरै हामीले कहीँ कहीँ बाटो बिरायौँ, सरकारमा गयौँ, सभामुखहरू पठायौँ र जनताको बिचमा पनि कार्यकर्ताको बिचमा पनि के आइरहेको थियो भने राप्रपा साँच्चै हिन्दूवादी पार्टी हो कि होइन, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउन खोजेको छ कि छैन, यो गणतन्त्र र संहिताको विरोध हो कि होइन, विरोधी हो कि होइन, यिनलाई विस्थापित गर्न खोज्या हो कि होइन भन्ने शङ्का उपशङ्का कार्यकर्ताको माझमा र जनताको माझमा देखिएको थियो। अब त्यो विभिन्न कारणले त्यो प्रश्नै छैन। यो सबै कुरालाई लिएर हामीले किन यस्तो यसरी शङ्का उपशङ्का, यति राम्रो एजेन्डा छ हाम्रो अहिले देशमा, यो गणतन्त्र र सङ्घीयताको विरोधमा अधिकांश जनता भइसकेका छन्, तैपनि हामी किन हामीलाई भोट आउँदैन? 3टा उपनिर्वाचनहरू भयो, हाम्रो उपस्थिति राम्रो भएन। यो सबै कुरालाई समीक्षा गरेर पार्टीलाई सही ट्र्याकमा लग्नुपर्छ र यसरी गयौँ भने भोलिको दिनमा झन् हामीलाई घात हुन्छ भनेर ल के हो त कुरा ल्याउन त टेबलमा छलफल गरौँ भनेर ल्याएको हो। कुनै पनि यो तपाईँले भने जस्तो यो कसैको विरोधमा पनि होइन, पार्टीलाई पुनरावलोकन गरेर सिंहावलोकन गरेर अगाडि बढ्नको लागि मैले यो दस्तावेज ल्याएको हो।
तर तपाईँको दस्तावेज अगाडि बढ्न सकेन, फेल भयो नि, खै त इन्डोर्स भएन नि त, त्यो पत्रकार सम्मेलनमा मैले सुन्न पाइनँ,
है, मजाले बढ्यो नि, होइन त्यस्तो होइन, यसलाई होइन सुन्नुहोस् न, होइन होइन हाम्रो निर्णयमा होइन, सुन्नुहोस् न, यो बहुमत अल्पमत गर्नको लागि पनि ल्याएको होइन।
बहुमतले त आएन।
होइन, यो दस्तावेजमा 3 दिन छलफल, त्यसैमा केन्द्रित छलफल भयो र निर्णयमा के लेखेको छ भने मैले ल्याएको धवल शमशेरले, डाक्टर धवल शमशेरले ल्याएको विचारलाई पार्टीभित्र घनभूत रूपले छलफल भयो भनेर। अब यसलाई अल्पमत बहुमत पास गर्ने फेल गर्ने भनेर त्यो कुरा थिएन। कम्तीमा रियलाइजेसनको लागि मैले ल्याएको, सचेतना होस् पार्टीभित्र हामी कता गइरहेछौँ र किन गइरहेछौँ र अबको कस कसरी जाने भन्ने यही कुरालाई।
तपाईँले एकैचोटि यसरी बम हान्नुभयो कि बमबार the headquarter भने जस्तो सिधै तपाईँले राजेन्द्र लिङ्गदेनको टाउकोमा हिर्काउन खोज्नुभयो भन्ने सम्मको आरोप लाग्यो नि तपाईँलाई।
होइन, यो कस्तो भनेपछि सुन्नुहोस्,
पार्टी फुटाउन खोज्ने नेतृत्वलाई चाहिँ तपाईँहरू चाहिँ सिद्ध्याउन खोज्ने, यस्तो नेतृत्व, लोकप्रिय नेतृत्व, आजको एक नम्बर नेतृत्व राजेन्द्र लिङ्गदेनलाई सिद्ध्याउन धवल शमशेर जबरा लाग्यो भन्ने सम्मको आरोप लाग्यो हेर्नुहोस् सर तपाईँलाई।
होइन, केही सदस्यहरूले त्यसरी प्रस्तुत भए थोरै मात्रामा। अब किन भए अब मलाई थाहा छैन, राजेन्द्रजीलाई खुसी बनाउनु हो कि अब भक्ति गान गाउनु गरे, तर मैले त्यो ल्याएको, मैले अघि नै यहाँ निवेदन गरिहालेँ। पार्टीलाई सही बाटोमा हिँड्ने र मैले राजेन्द्रजीलाई आरोप लगाउँदाखेरि त्यो आरोप त ममाथि पनि आउँछ नि, म पनि त महामन्त्री हो, त्यो हरेक निर्णयमा म पनि त सामेल छु है। त मैले गरेका निर्णय पनि गलत छन् है, केही निर्णयहरू हामी यो विषयमा सचेत हुनुपर्छ र जनताले यो रुचाएको छैन, यसरी जानुपर्छ भन्ने ल्याएको हो। त्यसको गलत व्याख्या केहीले गरे, तर साँच्चै भन्यो भने त यो पार्टीको लागि सीमालोकन भन्छ नि, पछाडि फर्केर
तपाईँले स्वच्छ मनले एउटा इमान्दारीपूर्वक नै ल्याउनु भएको थियो होइन?
एकदमै हो,
पार्टीको बैठकमा यसपटक तपाईँले लगेर जान्छु भनेर जानुभयो, तर छलफल हुने क्रममा आरोप प्रत्यारोपहरू पनि देखिए होइन?
एकदमै हो, भइहाल्छ नि। हेर्नुहोस्,
तपाईँको मकसद भनेको पार्टीलाई शुद्धिकरण गर्नु थियो कि पार्टीलाई विभाजन गर्नु थियो?
हेर्नुहोस्, यो पार्टीमा मेरो ठुलो योगदान छ। युवाकाल 24-25 वर्षबाट लागेको मान्छे बिचमा मलाई निकालिदिए, मेरो जिल्लामा तिनटै सांसदहरू जिते। म फेरि अब कुरा आउला, मलाई तल युवाकालमा 24-25 वर्षमा म युवाको सचिव थिएँ। तिनटै क्षेत्र जित्ने भएपछि बेसरी दौड्यौँ, मेहनत गऱ्यौँ। जित्ने भएपछि मलाई निष्कासनै गरे हो हाम्रा बुजुर्गहरूले जिल्लामा। धेरै वर्ष एमालेमा बसेर काम गर्नु पर्यो, एमालेबाट मेयर पनि जित्यो। फेरि प्रजातन्त्र आउने बेलामा अथवा 46 सालको आन्दोलनमा जब राजालाई गाली गर्न लाए पार्टीहरूले, न त पहिले त एमाले राजासहितको प्रजातन्त्रमा सहमत थियो त एमाले, त्यो पनि त्यही थियो।
यो कङ्ग्रेस पनि त्यही त हो नि,
तर पछि जब राजालाई गाली गर्न लाए, अब म यसमा बस्दैन भने म अलग बसेको थिएँ, एनजिओहरू एउटा राष्ट्रिय एनजिओ चलाइराखेको थिएँ। फेरि हाम्रो पूर्व अध्यक्ष पशुपति शमशेरले ल आइज मलाई सहयोग गर, किन बाहिर बसिरहेको छ भनेपछि म आएर पार्टीमा लाग्यो। दुई दुईचोटि जिल्ला अध्यक्ष भएँ, दुई दुईचोटि सुदूरपश्चिम मध्यपश्चिम संयोजक भएँ, धेरैचोटि केन्द्रीय सदस्य भएँ, दुईचोटि केन्द्रीय उपाध्यक्ष भएँ, तेस्रोचोटि म अब महामन्त्री भइरहेको छु पार्टीभित्र।
मेयर हुनुभयो, महामन्त्री
भनेपछि कति मेरो लगानी होला र पार्टीलाई एक गर्नको लागि मेरो ठुलो योगदान भएको छ, लडाइँ भएको छ। चाहे त्यो कमल थापासित होस्, डाक्टर साहबसित होस्, पशुपति दाई होस्, सबैलाई मिलाउनको लागि मेरो ठुलो योगदान छ। धेरै गाली खाइयो, धेरै कुरा सुनियो, एक पनि गराइयो। फेरि कमल दाईबाट पार्टी चल्न सकेन, हामी एकमा भयौँ भने कमल दाईलाई हट्नुहोस्, अलि दिन तपाईँ बाटो छोड्नुहोस् पनि भनी मान्नु भएन।
बाटो छोड्नुहोस्।
2-3 वर्ष लाएर उहाँलाई विस्थापित गरेर राजेन्द्र लिङ्गदेनलाई ल्याइयो। मैले नि मेरै प्रयासमा भयो, हजुर मेरै प्रस्ताव हो, एकदम हो, एकदम हो नि।
तपाईँको प्रस्ताव त हुने होइन, तपाईँले प्यानल बनाउनु भयो, राजेन्द्र लिङ्गदेनलाई अगाडि सार्नुभयो।
तर
राजेन्द्रजी तपाईँभन्दा जुनियर हो है राजनीतिबाट।
अब सिनियर जुनियर होइन, उहाँ झापाको, म पश्चिमको, हामी बराबर करिब करिब एउटै उमेरका छौँ। अब पार्टीमा सिनियर जुनियर किन भन्नु,
तपाईँले अध्यक्ष बनाइरहँदा तपाईँलाई लागेको थियो पार्टी चुस्त दुरुस्त हुन्छ, चुनावमा पनि जानुभयो, राम्रै परिणाम आयो होइन?
ठिकै राम्रै आयो।
अहिले आएर चाहिँ कहाँनिर चाहिँ तपाईँहरूको चाहिँ चित्त दुखाइ भयो कि कहाँनिर चाहिँ फरक कित्तामा उभिनुपर्ने एउटा पूर्व एउटा पश्चिम दलजी?
त्यस्तो म फरक कित्तामा उभिया पनि छैन, त्यस्तो चित्त दुखाइ पनि होइन। यो पार्टी अहिले देशको नम्बर 1 पार्टी हुन सक्ने सम्भावना छ। त्यो सम्भावनाबाट हामी त्यो सम्भावनालाई क्यास गर्न सकिराखेको छैनौँ जस्तो हामी सबैले महसुस गरिरहेको छौँ। र किन यस्तो भइराखेको छ त? तीन तीनवटा उपनिर्वाचन भयो, त्यसको रिजल्ट अब हामी सबैले देखिरहेको छौँ होइन। अब यही गति हो र यही दिशा हो भने त भोलि सबैलाई समस्या होला र अब आन्दोलन गर्नुपर्छ। यो देश डुब्न लागे। अब यो विषयमा पनि मैले के भनौँ होइन, रोजै त कुरा उठिराखेको छ। ऋण यति भइसक्यो, युवाले रोजगार छैन, हाम्रो जनता विदेश जाने बाहेक उपाय छैन। यो सबै कुरालाई हेरेपछि यो देश त डुब्नै लाग्यो।
यो व्यवस्थाले डुबाइरहेछ, व्यवस्था चलाउने नेताहरूले डुबाइरहेको छन्, अब यसलाई उमो लगाउनुपर्छ भन्ने सोचसित मैले अगाडि बढेको र आन्दोलन बाहेक अर्को उपाय छैन। किनकि सदनबाट हामीले दुई तिहाई ल्याएर परिवर्तन ल्याउन सक्ने सम्भावना छैन। नेपाली जनता यति नराम्रोसित विभाजित छन्, चाहिँदैन चाहे नचाहे पनि यही पार्टीहरूलाई उठा।
कहाँनिरबाट तपाईँहरूको चाहिँ मैले भने नि एउटै वेमा हुनुहुन्थ्यो, एउटै प्यानल थियो, तपाईँहरू सबै लाग्नुभयो। कमल थापाबाट पार्टी चलेन, उहाँलाई अब रिटायर गरौँ, विस्थापित गरौँ, हामी नेतृत्व गर्छौँ भनेर तपाईँहरू दुवैजना मिल्नुभयो। यस्तो पपुलर हुनुहुन्थ्यो, कार्यकर्ताले पनि तपाईँहरूलाई साथ दिए र दुवैजना जितेर पनि आउनुभयो। उहाँ अध्यक्ष, तपाईँ महामन्त्री, अरू मान्छेहरू पनि जितेर आउनुभयो। तर कहाँबाट चाहिँ तपाईँहरूको चाहिँ मैले त्यही भनेको यस्तो राम्रो सम्बन्ध बिग्रियो के कुराले सर?
खासै हेर्नुहोस्, पार्टीभित्र सबै कुरामा सबैको मत मिल्नुपर्छ भन्ने होइन, एउटा घरभित्र त मिल्दैन। कहिले कहिले मेरो फरक मत हुन्छ, उहाँको फरक मत हुन्छ, त्यसमा कुनै आपत्ति होइन। त्यस्तो हामी एक आपसमा असहमत भएर दुश्मन पनि होइनौँ। अब पार्टीको हितको लागि कहिले कहिले कुरा मिल्छ, कहिले मिल्दैन। त्यसमा हाम्रो कुनै पनि त्यो एक आपसप्रति त्यस्तो नराम्रो व्यवहार पनि छैन र कुनै किसिमको
अनि यस्तो राम्रो सम्बन्ध भएको व्यक्ति तपाईँ त मृत्युसँग लडिरहनु भएको थियो, मुम्बईमा क्यान्सरसँग लडिरहनु भएको थियो, यता तपाईँको अध्यक्ष यिनै राजेन्द्र लिङ्गदेनजीले तपाईँ रहेको सङ्गठन विभागको प्रमुखबाट तपाईँलाई बर्खास्त समेत गरिदियो नि,
हो। यो विषयमा अलिकति संवेदनशील विषय हो होइन, मानवता देखाउनु पर्ने थियो उहाँले। त्यो विषयमा लामो छलफल पनि भयो केन्द्रीय कार्य सम्पादन समितिमा।
सोध्नुभयो तपाईँले? किन गर्नुभयो अरे?
उहाँले यो सामान्य पार्टीको जिम्मेवारी हेरफेर गर्ने क्रममा धवलजीको पनि जिम्मेवारी हेरफेर गर्दा ठुलो कुरा होइन भन्नुभयो, तर मैले यो गलत समयमा गरेर रहेछु भन्ने दुई तिनचोटि उहाँले महसुस गर्नुभयो र मैले यो कुरालाई धेरै अगाडि लग्न पनि चाहेन।
के धवल शमशेर जबराबाट सङ्गठन चलेन, सङ्गठन विस्तार भएन, सङ्गठन चुस्त दुरुस्त भएन?
म बिमारी भएपछि कहिले फर्किने हो, कहिले फर्किने हो, आउने नआउने हो, अब क्यान्सर भएर गएको मान्छे फर्किने हो कि होइन,
के रातारात ठिक भयो अरे राप्रपा?
त्यस्तो नजानु, त्यतातिर हेर्नुहोस् होइन, अब त्यतातिर
रातारात ठिक भयो अरे त ल भन्नु न, ल ठिक छ धवलजी त नफर्किनु हुन्थ्यो होला अरे, ल एकछिनलाई मानिदिनुहोस्। अनि फर्किनु भयो त अब भयो, यो बिचको कति 4 महिनामा राप्रपा उपनिर्वाचन भयो नि त, अनि के गर्यो त?
होइन, यो यही त यो विषयमा धेरै आलोचनाहरू भयो होइन, धेरै कुराहरू आयो र अब अहिले चाहिँ नि हामी सबैले यो विषयलाई ल सबैले बुझ्यौँ र अब यो यत्तिकै राखौँ भनेर अगाडि बढिसकेका छौँ। र अस्ति के अरे सेन्ट्रल कमिटीको मिटिङपछि हामी सबैजना बसेर एक ढिक्का भएर पार्टी अगाडि बढाउने भन्ने एउटा निर्णय गरेर पनि अगाडि बढिसकेका छौँ।
तर तपाईँहरू दुई कितामा विभाजित भएसँगै तलको कार्यकर्ता पनि विभाजित जस्तो देखियो क्या, केन्द्रीय समितिमा पनि त्यस्तै, नेताहरूको बिचमा पनि त्यस्तै छ। खुसबु ओलीजी र रेखाजी उता हुनुहुन्थ्यो, यता तपाईँसँग आउनुभयो भन्ने छ। के अहिले तपाईँले कमल थापाको बिडो थामिरहनु भएको हो अब पार्टीभित्र? यो पनि एउटा ट्याग लगाइयो नि तपाईँलाई। अब कमल थापाको गुटलाई चाहिँ उहाँले सक्रिय गर्न थाल्नुभयो, कुन्तीजीहरू भयो, तपाईँहरू भयो, रेखाजी या भनौँ अरू जो जो हुनुहुन्छ, धवल शमशेर जबरालाई आज पशुपति शमशेर लोहनीहरूले अगाडि बढाइरहेछन् भन्ने पनि छ नि, के हो
होइन होइन होइन, हेर्नुहोस्, म सबैसित मिल्ने मान्छे हो, मेरो पार्टीभित्र कोही दुश्मन छैनन् है, म सबैसित मिल्छु। कमल थापासित पनि मेरो आदरणीय दाइ हुन्। एक समयमा उहाँले के गल्ती गर्नुभएको थियो पछि रियलाइज गर्नुभयो। अहिले पनि मेरो राम्रो सम्बन्ध छ डाक्टर साहबसित, पशुपति शमशेरसित, सबैसित मेरो राम्रो रिलेसनसिप छ र त्यस्तो पार्टीभित्र कुनै गुट बनाएर अगाडि बढ्ने मेरो सोच पनि होइन, योजना पनि होइन,
त्यो प्लानमा छैन।
छैन। तर अब सेन्ट्रल कमिटी मिटिङमा तीन धार देखियो। एउटा त्यो विचार मैले प्रेजेन्ट गरेको पेपरको विचारको पक्षमा, एउटा यो पेपर आउनु हुन्न थियो भन्ने पक्षमा, अनि एउटा न्युट्रल बस्ने पक्षमा, तिनटै बराबरै थिए है, तिनटै धार।
आफ्नो पक्षमा को छ, अरूको पक्षमा को छ चिन्ने मौका पनि मिल्यो नि होइन? त्यसले चिन्ने यसरी हेर्दा आफूलाई जज गरिन्छ गरिन्न, यो मान्छेले मेरा विरुद्ध यो बोल्यो, यो मान्छे यस्तो विचारक रहेछ, यो नजरले हेरिन्छ हेरिन्न, अध्यक्ष नेतृत्वले त हेर्छ।
हेर्नुहोस्, राजनीति होइन होइन हेर्नुहोस्, राजनीतिमा के भनिन्छ भने थाई शत्रु
हेर्नुहोस् त थाई मित्र,
थाई मित्र हुँदैनन्। यो साँच्चै मैले मेरो लामो राजनीतिक अनुभवले त्यो मैले महसुस गरेको छु। आजको साथी भोलिको शत्रु, आजको शत्रु भोलिको मित्र, यो हुँदो रहेछ धेरै कारणहरूले।
भोलिको मित्र।
त्यस कारणले यसलाई धेरै सिरियस भएर, धेरै गम्भीर भएर लिनुपर्ने स्थिति छैन। आज
धवलजी, तपाईँलाई लाग्छ यही स्पिडमा, यही रफ्तारमा यो पार्टी अगाडि बढ्यो गयो, जुन अवस्थाबाट पार्टीको संरचना, कार्यकर्ता या जसरी अहिले मनोनयनहरू हुने, विभिन्न जिम्मेवारी हेरफेर जेसुकै छ, 84मा के लाग्छ त तपाईँलाई यो पार्टी कहाँ पुग्छ लाग्छ सर?
हामी 84 भन्दा पहिले आजै तपाईँको यो मिटिङपछि म आन्दोलन परिचालन समितिको संयोजक हो, एउटा मिटिङ राख्न लागि राखेका छौँ। हामी आन्दोलन सुरुवात गरिरहेका छौँ। आजकल धेरैले आन्दोलन गर्ने गर्ने भनेर हल्ला धेरैले गरिरहेका छ, सडकमा उत्रिन सकेका छैन। अब हामी आज एउटा निर्णय गरेर 7वटै प्रदेशमा सडकमा उत्रिने निर्णय गरिरहेको छौँ र यो फागुन महिनामा र चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गरेर यो व्यवस्थै परिवर्तन गर्ने प्रयास गर्नेछौँ। जनतालाई व्यवस्था परिवर्तन गर्ने एउटा मौका दिन्छौँ, एउटा प्लेटफर्म दिन्छौँ। अब त्यो प्लेटफर्ममा जनता आउने कि नआउने, परिवर्तन खोज्ने कि नखोज्ने, यो काली लाग्दो स्थिति देशको जुन भइरहेको छ यो स्थितिलाई बदलिने कि नबदलिने जनताको हातमा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीले एकजुट भएर एउटा प्लेटफर्म बनाएर जनतालाई आह्वान गर्छौँ। हाम्रो कार्यकर्ता त रहन्छन्, युवालाई पनि आह्वान गर्छौँ, सबलाई आह्वान गर्छौँ, तर जनताले कतिको साथ दिन्छ र अहिलेको परिस्थितिमा यो देश उँभो गति लागेको छैन भन्ने हामी सबैले बुझेको छौँ। यसलाई परिवर्तन गर्ने कि नगर्ने, एउटा सम्भावनै सम्भावना बोकेको एउटा सानो मुलुक समृद्ध राष्ट्र हुन पर्नेमा आज हामी गरिबीमा लटपटिरहेको छौँ, विश्वका नोकर भइरहेका छौँ, ऋणमा डुबेको छौँ है। कुनै पनि हाम्रो अङ्ग राम्रोसित चल्न सकेको छैन। अब परिवर्तन गर्ने कि नगर्ने, यो मौका हामी जनतालाई दिन्छौँ, किनकि निर्वाचनबाट परिवर्तन हुन्न जस्तो हामी देखिरहेका छौँ। जनता धेरै नराम्रोसित विभाजित छ, यी पार्टीहरूको जालोमा फसेको छ, व्यक्तिगत स्वार्थमा जनताले भोट हाल्नुपर्ने स्थिति देखिया छ। त्यस कारणले आन्दोलनै एउटा सही बाटो हो भनेर बुझेर अब हामी आन्दोलनको बाटोमा जान लागेको छौँ। बाँकी जनताको
यो आन्दोलन किन र केका लागि? केका लागि?
मैले
व्यवस्था तपाईँले भन्नुभयो व्यवस्था परिवर्तन, जनता आउँछन् तपाईँहरूसँग? यो व्यवस्था आज फेरि संयोग पनि कस्तो पर्यो भने आज शहीद दिवस पनि छ।
हेर्ने
यो यत्रा शहीदहरूले गरेको त्याग तपस्या केका निम्ति? नेपालमा डेमोक्रेसी आओस्, पब्लिकका पोलिटिकल फन्डामेन्टल राइट्सहरू प्राप्त हुन् कि यावत।
के का लागि हो, सुन्नुहोस् त, के का लागि? देशको प्रगति होस्, जनताले सुख पाओस्, देश समृद्ध होस्, रोजगार होस्, घाँस पास कपास मिलोस्। शहीदको यता शहीदको योगदान व्यर्थमा गए। केमा गयो भने केही नेताहरू धनी भए, उनका आसेपासे धनी भए, देश त डुब्यो। यो मान्नुहुन्छ कि मान्नुहुन्न? देश डुब्या छ। अब यो डुबेको देशलाई उकास्ने कि नउकास्ने? शहीदहरूको योगदान त छ नि, तर शहीदहरूले के यो नेताहरूलाई अरबपति खरबपति बनाउनुको लागि आफ्नो ज्यान दिया हुन्? देशको लागि दिया हुन्? देश कहाँ पुगेको छ? अब देश चल्न सकेको छैन भन्ने शहीदले योगदान गरे, डेमोक्रेसी आयो भन्दैमा यो लुटतन्त्रलाई चल्न दिने हो त? अब चल्न दिने हो कि होइन भन्ने त कुरा त हामीले प्रस्तुत गर्छौँ जनताको अगाडि, एउटा उपाय दिन्छौँ, एउटा प्लेटफर्म दिन्छौँ। जनताले चाह्यो भने बदलिने हो देश, चाहेन भने बदलिँदैन, जे छ चलिरहने।
गत वर्ष पनि यही भन्नुहुन्थ्यो धवलजी तपाईँ मैसँग अन्तर्वार्तामा, अब हामी आधी बेरी ल्याउँ, खै त पत्याए जनताले।
गर्ने हो, गरेको हो, हामीले गऱ्यौँ, एउटा आन्दोलन गऱ्यौँ। अब बिचमा सुन्नु न, बिचमा हामीले सबै राजावादी राष्ट्रवादी एक ठाउँमा ल्याउने मैले प्रयास गरेँ है। त्यो बेला त्यो प्रयास सफल भएन है। अनि फेरि म पनि 4 महिनालाई आन्दोलन गर्ने, मङ्सिरमा हुन्छ कि वैशाखमा हुन्छ होइन, गर्मीमा हुन्छ कि चिसोभन्दा पहिले हुन्छ होइन।
चिसोमा हुन्छ,
म 4 महिनालाई अब अस्वस्थ थिएँ, अब फर्केर आएको छु।
बेड रेस्टमा।
अब हामी फागुनबाट सुरु गर्छौँ, फागुन चैत वैशाख जेठ हामी कहाँ छौँ।
एउटा परिवर्तन भयो, बागमतीमा धेरै पानी भयो सर।
ठिक।
अब जनताले फेरि त्यही व्यवस्था खोज्लान् र भन्छन् एक थरीले, अब त सम्भवै छैन रे क्या सर?
हामीले त्यो व्यवस्था खोजेकै होइन, हामीले पञ्चायत राज ल्याउन खोज्या होइन। हामीले प्रजातान्त्रिक प्रणालीमा एउटा देशको अभिभावकको रूपमा राज संस्था खोज्या हो। विश्वको 20वटा समृद्ध देशहरूमा 11वटामा राज संस्था छन् कुनै न कुनै प्रकारको। संवैधानिक राजा र नेपालीका छोरा र छोरीहरूले देश चलाउने हो। राजनीतिमा राजालाई ल्याउन हामीले खोजेकै होइन। यो तपाईँको मिडिया मार्फत मैले पटक पटक सबै मिडियामा भन्दैछु, राज संस्थालाई हामीले राजनीतिमा ल्याउन खोजेको होइन। एउटा राष्ट्रको प्रमुख, देशको अभिभावकको रूपमा हामीले प्रस्तुत जनताको अगाडि गर्न खोजेको
जनताले होइन राज संस्था फालेको 62-63 को परिवर्तनको समयमा आदि बेरी।
होइन। नेताले फाल्यो होइन। एकछिन, 62-63 को आन्दोलनमा या 46 को आन्दोलनमा राजालाई देशबाट निकाल्ने भनेकै थिएनन्। 3 पिलर सिस्टम बनाएर हाम्रो सम्झौता पनि राजा, भारत र आन्दोलनरत पार्टीहरूको बिचमा भयो नि त।
हो।
तर पछि आन्दोलनरत नेताहरूले राजालाई धोका दिया हो, नत्र त तीन पक्ष सम्झौता भएरै राजाले छोड्या हो नि त। लिखितै दस्तावेज छ नि त, राजासित पनि छ, भारतसित पनि होला, नेताहरूसित पनि होला, छ भन्छन् सबले। त्यस कारणले धोका भयो हो। नेपाली जनताले धर्मनिरपेक्षता
नेपाली जनताले त्यसो भए राजालाई बहिर्गमन गरेको होइन, सत्ताबाट सत्ताच्युत गरेको होइन।
होइन, होइन, राजाको अधिकार कटौती गर्न खोजेकै हो, तर राजालाई एकदमै देशबाट अथवा चाहिँ नि नेपालको राजनीतिमा भूमिका विहीन गर्न खोजेको पनि होइन।
कसले धोका दियो सर, दिल्लीले कि दलले?
दलले र त्यसमा दिल्लीले सहमति जनाएकै हो भन्नुपर्छ, मलाई लाग्छ है। धोका त
किन गरियो त? पहिले त एउटा किसिमको एग्रिमेन्ट भइसकेको थियो, पछि गएर किन धोका दियो लाग्छ तपाईँलाई?
अब धोका किन दियो त उनी जानुन् होइन। राजाले छोडिसकेपछि राजालाई धोका दियो, त्यो त हामी सबैले बुझेका छौँ। अब किन दियो त उनले जवाब दिन्न, मलाई के जवाब, म के जवाब दिउँ त्यसको। र त्यो आन्दोलनमा एक आन्दोलन दोस्रो आन्दोलनमा पनि हाम्रो सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गर्ने भन्ने त एउटाको पनि आवाज थिएन। धोका दिए। 82% हिन्दू बस्ने राष्ट्रमा धर्मनिरपेक्षता गरिदिए, माग पनि थिएन जनताको। धेरै ठुलो आघात परेको छ कि जनतालाई यो सबै कुराले। अब यो पीडा पोख्ने र देशलाई पुनर् रूपले अगाडि बढाउने र यसलाई समृद्ध राष्ट्र बनाउन सक्ने ठुलो सम्भावना बोकेको देश हो। हेर्नुहोस्, यो प्राकृतिक स्रोत साधन भन्नुहोस्, हाम्रो जियोपोलिटिकल सिचुएसन भन्नुहोस्, सबै कुराले देशलाई समृद्ध बनाउन सक्ने सम्भावना, सानो जनसङ्ख्या भन्नुहोस्। तर अब कसको गल्ती हो त? यो नसुहाउँदो अब व्यवस्था र यो नसुहाउँदो व्यवस्थामा, हाम्रो माटो नसुहाउँदो व्यवस्थामा गलत नेतृत्व भनौँ।
कङ्ग्रेस एमाले अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ दुवै, विशेष गरी प्रधानमन्त्री ओलीजी र देउवाजीको तर्क के छ भने यो देशको परिवर्तनको बाघ भनेको हामी हो, हामीले गर्दा आज देशमा लोकतन्त्र आयो, डेमोक्रेसी आयो, आज संविधान आयो। यसको एउटा पात्र, एउटा सहयोगी दल भनेको माओवादी पनि त्यत्रो युद्ध गरेर आएको पार्टी हो। यी तीन दलले आज जनताको प्रतिनिधित्व गरिरहेका छैनन् र जनता खुसी छैनन् यीसँग तपाईँलाई लाग्छ?
तपाईँलाई के लाग्छ जे आज देशको परिस्थिति छ?
जनताको मत जे छ त्यसलाई मान्ने कि नमान्ने भन्ने मेरो प्रश्न हो सर।
होइन, मैले भनिराखेको छु नि, जुन चुनावमा रिजल्ट देखिन्छ नि, त्यो रिजल्टले त तपाईँले भनेको कुरा मान्छु मैले, मान्नु पर्ने हुन्छ होइन, मान्नै पर्ने हुन्छ।
हो त?
तर आजको दिनमा नेपाली जनता यति नराम्रोसित यो पार्टीहरूको जालोमा फसेका छन् के आफूले चाहे नचाहे पनि यो पार्टीमा विभाजित छन् जनता। मेरो पार्टी, यसलाई भोट हालौँ, मेरो लागि, मेरो बच्चाको लागि, मेरो श्रीमतीको लागि, मेरो प्रगतिको लागि भनेर, देशको लागि होइन। तर भोट हालेको अर्कै दिन यी नेता, यी पार्टीले देशलाई उँभो लाउँदैनन् भन्ने त्यही जनता बोल्छन् नि होइन। चिया पसलमा हेर्नुहोस्, सब नेता चोरै भन्छन् होइन। यस्तो स्थितिमा हामी ल त साँच्चै हो भने ल आन्दोलन गरौँ न त, हामी तपाईँलाई प्लेटफर्म दिन्छौँ, मजबुत प्लेटफर्म दिन्छौँ, एउटा मजबुत विकल्प दिन्छौँ। अब जनता आउने कि नआउने, आएनन् भने जे चलिरहेछ चल्दै गर्छ। हामीले त आफ्नो कर्तव्य निभाउँछौँ नि, त्यो कर्तव्य निभाउने क्रममा पनि आन्दोलन गर्नुपर्ने आवश्यकता हो।
विकल्प रहेन हामीसँग। यो आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउन सक्ने सम्भावना
राजा भनेको सबैको साझा हो, हेर्नुहोस्, होइन, हुँदैन।
त आउँदा त भयो नि त।
राजा, अब राजा भोलि एउटा कल्पना गरौँ, राजा सडकमा आए अरे होइन, र आन्दोलन सफल भयो अरे, अनि आन्दोलनबाट विस्थापित भएका पार्टी र जुन कार्यकर्ता र जनता छन् नि, तिनी त फेरि राजाको विरोधमा हुने भयो नि होइन।
हो, त्यो त त्यही हो।
त्यही कारणले राजालाई हामीले यो आन्दोलनमा अथवा राजनीतिमा मुछ्नु हुँदैन। मैले अघि नै भनिहालेँ नि, यहाँ निवेदन
यसको मतलब यो बुझौँ, पोलिटिकल पार्टीहरूको चाहिँ सहमति बेगर त राजा पनि फर्किनुहुन्न नि त। तपाईँको तर्क सुन्दा त्यही हो नि त।
होइन,
तपाईँहरूले सडकबाट आन्दोलन गर्नु पऱ्यो, ल मानिलिनु एकछिनलाई, दुई या त सहमति हुनु पऱ्यो,
होइन, जनताले राजालाई ल्याउँछन् भने पोलिटिकल पार्टीले के गर्ने?
यिनलाई लखेट्नु पऱ्यो।
अनि त अब होइन, मैले के भनिरहेको छु, मैले
तपाईँहरूसँग त अप्सन छैन, किनभने त्यो त तपाईँहरूको मकसदै त्यही हो नि। तपाईँहरूको मकसद भनेको के हो भने जस्तो बङ्गलादेशमा त्यहाँको शासक लखेटियो, श्रीलङ्कामा लखटियो।
सम्भावना छ।
तपाईँहरूको त्यही हो नि त मकसद त, आखिर त त्यो बाहेक अरू विकल्प छ त तपाईँहरूसँग?
सुन्नुहोस् न, लाखौँ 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 जनताले यो व्यवस्था चलेन, यो देश यसरी चल्न सक्दैन, परिवर्तन ल्याऊँ, राजालाई संवैधानिक राजा फेरि स्थापित गरौँ र नयाँ सिराले देश चलाऊँ भन्यो भने पार्टीहरूले के गर्ने?
जनताले त्यही गरिदियोन् भन्ने र हो तपाईँहरूको सबै प्लान। हो।
जनता मार्नु भएन, जनता उसको पक्षमा छैन, पार्टीको पक्षमा छैन भने साइड लाग्नुपर्छ।
धेरैले के पनि भने धवल शमशेर जबराजी भने यो यही दक्षिणपन्थीहरूको चाहिँ एक किसिमको दबदबा र घुसपेट, एक किसिमको आन्दोलन हुने सङ्केत पाएपछि कङ्ग्रेस एमाले प्याचअप भएर चाहिँ गठबन्धन बनेको, यो व्यवस्था बचाउनका निम्ति भन्नेहरू पनि छन् नि।
त्यो पनि सम्भावना हुनसक्छ। र अर्को कुरा, देश चल्नै सकेन, देश पूर्ण रूपले असफल भयो मान्नुहुन्छ है। असफल भयो बेलापछि त परिवर्तन खोज्छन् जनताले।
राइट।
हामी बचाउन सक्छौँ कि आफूलाई र यो व्यवस्थालाई भनेर पनि मिल्याउने यिनीहरू। ठिक छ, बचाउ गर, देश प्रगति हुन्छ, अगाडि बढ्छ भने हामीलाई के को आपत्ति? तर सकिराखेको छैनन्, देशमा कुनै शुभ सङ्केतहरू देखिया छैन।
कङ्ग्रेस एमाले जस्तो पार्टीहरू जसले यो संसदीय प्र्याक्टिसमा त लामो एक्सर्साइज उहाँहरूको छ नि 30-35 वर्षको, किन फेलियरको अवस्थामा पुगे लाग्छ सर उहाँहरू? के कारणले यस्तो अवस्था बन्यो आज पनि?
अब अकर्मण्यता पनि हो र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्।
उहाँहरू सफल भएको भए त आज न तपाईँहरूले आन्दोलन गर्नु पर्थ्यो भनौँ न, न नयाँ दलहरू आउँथे,
बिल्कुल उहाँहरू सफल भए त हाम्रो त कामै थिएन नि।
हो त।
हामी त ठिकै छ नि, देश अगाडि बढ्यो, जनताले यही खोजेका छन्, ठिकै छ भनेर हामी पनि त्यहीको पछि लाग्नुपर्ने हुन्थ्यो। तर आज सफल हुन सकेनन्, आफ्नै कारणले हो, आफ्नै स्वार्थमा लिप्त छन्। हरेक निर्णयहरू हेर्नुहोस्, कहीँ न कहीँ मेरो मान्छे, म, मेरो पार्टी भन्ने कुराले अगाडि बढेको छन्। भ्रष्टाचारको कुरा हेर्नुहोस्, चाहे जे जे हेर्नुहोस्, पार्टी अगाडि, देश अगाडि बढ्न।
तपाईँलाई लाग्छ अब तपाईँहरूले फागुन चैतमा काठमाडौँ केन्द्रित, फागुनमा अन्य देशभरि भनौँ न, माओवादी पनि जुर्मुराएको छ, समाजवादी मोर्चासहित विपक्षी मोर्चा बनाएको छ, विशेष गरी विपक्षीहरूले माओवादी लगायत अन्य यी समाजवादी पार्टीहरूले पनि साथ दिन्छन् भन्ने तपाईँलाई विश्वास छ? यो डायलग हुन सक्छ उहाँहरूसँग सडक आन्दोलनमा?
अब मैले के भन्दै आएको छु भने हाम्रो एजेन्डा प्रष्टै छ, हामी आफ्नो एजेन्डाबाट पर जान सक्ने सम्भावना छैन। त्यो भनेको तपाईँलाई थाहै छ होइन, हिन्दू अधिराज्य,
Democracy with the monarchy.
Monarchy अनि हिन्दू अधिराज्य, यो धर्मनिरपेक्ष त भएन भन्ने।
Yes.
यो एजेन्डामा जो आओस् हामी खुला हृदयले ठुलो छातीले साथ दिन तयार छौँ, कुनै आपत्ति छैन। हामीले आफूलाई स्थापित गर्ने भन्दा पनि देशको प्रगति एक नम्बरमा राखेका छौँ। त्यस कारणले एजेन्डालाई स्वीकार्नुहुन्छ भने स्वागत छ।
अहिले पछिल्लो समय डाक्टर भीम रावल पनि एमालेबाट निष्कासित भएपछि उहाँले एउटा सम्भव लाग्छ मातृभूमि जागरण अभियान एउटा बाहिर हेर्दाखेरि पोलिटिकल पार्टीभन्दा राजा चाहिँ इम्पोर्टेन्ट हो कि भन्ने उहाँको त्यो एक किसिमको एक्सर्साइज देखिन्छ है। समग्र हेर्दा उहाँको दौडधुप हेर्दाखेरि कसरी के उहाँसँग पनि त्यो तालमेल हुन सक्ने देख्नुहुन्छ हुँदैन? डाक्टर भीम रावलले के अब बुझ्नुभयो कि पोलिटिकल पार्टीभन्दा माथि चाहिँ राजा हुनुहुँदो रहेछ?
हो, मैले डाक्टर भीम रावलसित 6-7 महिना पहिले, म बिमारी हुनेभन्दा पहिले लामो कुरा गरे हो र उहाँ पोजिटिभै हुनुहुन्थ्यो है।
ए
अब म डिटेलमा नजाऊँ। र म फर्केर आइसकेपछि उहाँले टेलिफोन गर्नुभएको थियो र मैले उहाँलाई भने कि एजेन्डा मिलाऊँ भीमजी र अगाडि सँगै जाऊँ भन्दाखेरि उहाँले होइन, अहिले तपाईँलाई सुस्वास्थ्यको कामना गर्न मैले फोन गरेँ हो, पछि बसेर सल्लाह गरौँ ल भन्नुभएको छ। त्यो सल्लाह भएको छैन। अब हामी आन्दोलन सुरु गर्छौँ, सुरु गरिसकेपछि जो जो आउँछन् सबलाई मिलाउँछौँ, चाहे भीम रावलजी हुन्, चाहे
कङ्ग्रेसभित्र पनि यो लबीको लाइनहरू छ त्यहाँ, तपाईँलाई लाग्छ?
छ, किन छैन। कङ्ग्रेसभित्र सनातन सापेक्ष हिन्दू अधिराज्य चाहिन्छ भन्ने पनि छन्। कङ्ग्रेसभित्र यो यसरी यो अगाडि चढ्न सकेन भन्ने पनि छन्। एमाले पनि भित्र पनि छन् नि। तर कसले सडकमा ल्याइदिने यो कुरा भन्ने थियो कि अहिलेसम्म त्यो काम हामी गरिदिन्छौँ, त्यो प्लेटफर्म हामी खोलिदिन्छौँ, त्यो बाटो हामी खोलिदिन्छौँ, त्यो बाँध हामी तोडिदिन्छौँ।
जस्तो यो राजा चाहनेहरू, हिन्दू राष्ट्र चाहनेहरू छरिएको अवस्थामा छ सर, यिनलाई एकीकृत गर्ने सवालमा, एकता गर्ने सवालमा यो मुभमेन्ट या यो एक किसिमको पहल कदमी हुन सकेन भनेर विशेषतः राजावादी जो सडकमा हुनुहुन्छ, जो अन्य साना घटकहरू हुनुहुन्छ, उहाँहरूको एउटा दुखेसो के छ भने या राजा समर्थकहरू या हिन्दू राष्ट्र चाहनेहरू यी किन मिल्दैनन्?
मैले यहाँलाई निवेदन गरिहालेँ नि, मैले 5 महिना प्रयास गरेँ
के रहेछ सर समस्या? खास स्वार्थ नै हो व्यक्तिगत?
एकदम। म त प्रष्टै रूपले तपाईँको टिभी मार्फत म सबलाई भन्न चाहन्छु, कार्यकर्ता, जनता, शुभेच्छुक सब चाहन्छन् मिलुन्, तर टाउकेहरूलाई स्वीकार छैन।
छैन मिल्नु।
उही लिडर हुनु पर्यो सबलाई। मैले त सबलाई स्वीकारेर म पछाडि उभिदिन्छु आऊ भनेर भने, तर मानेन, नाम म नलिउँ, मानेनन्।
ए
नमानिसकेपछि अब हामीले के निर्णय गऱ्यौँ भने राप्रपाले सुरुवात गर्छ, सुरुवात गरिसकेपछि फेरि सबलाई हामी आह्वान गर्छौँ।
यो बिचमा राजेन्द्र लिङदेन र कमल थापाको भेटवार्ता पनि भयो सर। अब एकता हुन्छ भन्ने सम्मको हल्ला चल्यो, तर फेरि राजेन्द्र लिङदेनले भन्नुभयो त्यस्तो केही पनि छैन हाम्रो बिचमा हुन सक्ने भनिदिनु भयो।
अब अहिलेसम्म म त एकता गर्ने पक्षधर हो, सबै राजावादी राष्ट्र कमल दाई मात्र होइन, सबैलाई मिलाउनुपर्छ भन्ने म मेरो व्यक्तिगत सोच हो।
यस
अब बिस्तारै पार्टीभित्र यो बहस चलिसक्यो। पहिले पनि कमल दाईसित म हुँदाखेरि, राप्रपा नेपाल हुँदाखेरि पनि एउटा समय थियो कमल दाई मिल्न चाहन्नथे, हामीले बेस्ट चाहिँ प्रेसर गरे हो तिनटै नेताहरूलाई, अनि मिलायौँ है।
हो त।
अब अहिले पनि त्यो एउटा हरेक चिजको समय आउँछ, त्यो समय डेभलप भएर
सायद मलाई लाग्छ कमलजीले रियलाइज गर्नुभयो लाग्छ तपाईँलाई?
एकदम रियलाइज गर्नुभएको छ कि उहाँले बिचमा चाहिँ नि गल्ती गर्नुभयो। उहाँले त सार्वजनिक रूपले पनि भन्नुभएको छ, सार्वजनिक
चुनावको परिणामलाई उहाँले स्वीकार्नु पर्थ्यो होइन तपाईँलाई लाग्छ?
एकदम मैले भने पनि हो होइन, मैले कमल दाईलाई गएर उहाँ पार्टीबाट अलग हुनेभन्दा पहिले गएर यस्तो नगर्नुहोस्, इतिहासले के भन्छ दाई, हामी मिलाइहाल्छौँ, तपाईँ नजानुहोस् भन्दाखेरि टु लेट भयो भाइ भनेर भन्नुभयो।
जेसुकै भए पनि पार्टीका प्रतिनिधित्वहरूले दिएपछि त मान्नु पर्थ्यो उहाँले।
र अहिले चाहिँ नि उहाँले रियलाइज गर्नुभएको छ र पार्टीभित्र फर्किने उहाँको इच्छा पनि छ। देर सबेर हामी एक भइहाल्छौँ, समय मात्रै हो।
सर, अहिले सरकारले सदन आह्वान गरेको छ, यो बिचमा एउटा विधेयक सदनमा प्रस्तुत हुने सम्भावना छ, जहाँ अहिले चर्चा छ सोसल मिडियाको सन्दर्भमा। सोसल मिडियाका जुन प्लेटफर्महरू छन् यी अलिकति पाच्य भएन भन्ने सम्भवतः लाग्छ। पोलिटिकल पार्टीहरूलाई अट्याक गर्यो कि नेताहरूका चाहिँ कैयन डिफेक्ट भिडियोहरू होस् या फेक आइडी बनाउने, यी यावत विषयलाई लिएर एउटा कानुन निर्माण हुँदैछ सर, जहाँ सामाजिक सञ्जाल उप अब कानुनी रूपमा चाहिँ निगरानी बढ्नेछ, नियमन हुनेछ। त्यो विषय अगाडि आएसँगै आलोचना पनि छ, स्वागत पनि भइरहेछ। यो विधेयक ठिक कि गलत?
अब हेर्नुहोस्, हरेक चिजको लिमिट हुन्छ है। मान्छेको बोल्ने स्वतन्त्रता, मान्छेको आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने स्वतन्त्रता चाहिन्छ होइन। तर त्यो स्वतन्त्रताको मतलब होइन जे मन लाग्यो त्यही लेख्ने, जे मन लाग्यो त्यही बोल्ने। त्यसले एउटा नकारात्मक सन्देश पनि देशमा जान सक्छ है। त्यस कारणले केही न केही अनुगमन अथवा नियमन हुनुपर्छ। तर त्यो नियमन गर्ने क्रममा freedom of press, freedom of एक्सप्रेसनलाई घाँटी निमोठ्नु हुँदैन।
तर आलोचना भयो। अब हुँदा त यो विधेयक जसरी आउँदैछ यसले नियमन त गर्ला, अलिअलि यसको कन्ट्रोल त गर्नु आवश्यक पनि छ, किनभने अलिअलि छाडा जस्तो पनि देखिन्छ होइन।
मैले त्यही भने तपाईँलाई,
तर यसको मतलब अहिले मान्छेहरूले के भन्ला भने अब अभिव्यक्ति स्वतन्त्रता पनि हनन हुन्छ कि, सरकार निरङ्कुश हुन थाल्यो कि, यसले चाहिँ दबाउन खोज्यो कि, जनतालाई तर्साउन खोज्यो कि, जेल हाल्नेसम्मको छ सर त्यसमा त 3 वर्षसम्म।
होइन। अब तपाईँले कुनै बिना कुनै आधार कसैको चरित्र हत्या गर्नुहुन्छ भने के गर्ने त? गर्न दिने? मेरो जिल्लामा यस्तै सानो एकजना व्यक्तिले सोसियल मिडियामा एउटा स्टेटस लेखिदियो, होइन मेरो बारेमा होइन, दुईटा धर्मावलीको विषयमा मैले भनेर सानो एउटा स्टेटस लेखिदियो, त्यो स्टेटसले दङ्गा फसाद भइगयो।
तपाईँको बारेमा ए हो, त्यहाँ त दङ्गा फसाद भयो नि,
अनि कन्ट्रोल गर्ने कि नगर्ने?
कर्फ्यू लगाउनु पऱ्यो हेर्नु,
कर्फ्यू लाउनु पर्यो भनौँ न, झन्डै मान्छे मरे। अब सोसियल मिडियामा यस्तो नकारात्मक कुरा पनि हुन्छ, यस्ता कुराहरू कन्ट्रोल गर्नुपर्छ। उसको व्यक्तिगत स्वतन्त्रता छ, तर व्यक्तिगत स्वतन्त्रता भन्दैमा जे मनलाई त्यही गरेर अनि आगो लगाइदिनु त भएन नि।
जे मलाई त्यति गरौँ भएन।
नचाहिने कुरा, नभए कुरा हो, नभा
अहिले त फेक आइडी गर्ने, गाली गर्ने, एक किसिमले भन्यो भने जुन अहिले समाज अराजकता र एक किसिमको आउट अफ कन्ट्रोल, जुन हामी नैतिक शिक्षाको कुरा गर्छौँ सर, अलिकति असामाजिक जस्तो एउटा समाज जुन हामी नैतिकतामा बाँध्ने कोसिस गर्थ्यौँ, आदर सम्मान थियो, त्यो अलिकति ड्रेल भयो कि भन्ने थियो।
यो समाज किन चाहिँ मिसलिड भएको हो कि सर, यो अराजकतातिर किन गइरहेको जस्तो देखिन्छ अहिले पछिल्लो समय न्यू जेनेरेसन आएपछि हो कि समाज यसरी भड्काउनुमा पर्छ भन्ने यो कुनै डिजाइन नै हो जस्तो लाग्छ सर तपाईँलाई?
मलाई के लाग्छ भने हेर्नुहोस्, मोरालिटीको खाँचो है, एउटा शिक्षित देशहरूमा, विकसित देशहरूमा यस्तो कुराहरू कम हुन्छन्। मान्छे लेख्नेले पनि कम लेख्छन्, मान्छेले सुन्नेले पनि कम सुन्छन्। हाम्रो यहाँ कामै छैन मान्छेको, बेरोजगार छन् जति छन्, अनि उनले गरून् के, दिनभरि मोबाइलमा बस्छ, चाहिने नचाहिने कुरा। इन्डियामा पनि त्यस्तै छ। हेर्नुहोस् त, त्यो सोसियल मिडिया खोलेर को मऱ्यो भन्छ, अब एकदमै त्यो लासै देखा हुन्छ। अब त पत्याउनै छाडिसक्यो मान्छेले, होइन? अब त्यस्ता यस्ता कुराले लिएर होइन, यसलाई नियमन गर्नु पनि पर्छ। तर नियमन गर्ने कुरामा प्रेसको स्वतन्त्रतालाई मार्नु हुँदैन भन्ने म विश्वासमा छु।
अब सदनमा के हुन्छ सर, सत्ता पक्ष र प्रतिपक्ष? किनभने अध्यादेश त सरकारले डिफेन्स गर्ने भनिसकेको छ, सत्ता पक्ष सब एक भएर जाने र पास गर्ने, विपक्ष जेसुकै गरोस् पेलेर जाने मनस्थितिमा सत्ता पक्ष देखिन्छ। हेर्नु सर, उसको रवैया हेर्दा चाहे त्यो अध्यादेश ल्याउने सवालमा होस्, जब तपाईँहरू सडक आन्दोलन गर्ने भनेपछि यो सदन बोलाइयो, अब अहिले पनि सत्ता पक्षको भनाइ के छ भने हामी यसको डिफेन्स गरेर जाने, सब एकमत भएर यसको चाहिँ पक्षमा उभिनुपर्छ भनेर उहाँहरूले दुई तिहाई रेडी गरिसक्नु भएको छ। 18 गते के होला सर? 18 गते त सम्बोधन होला, त्यसपछि के होला?
दुई तिहाई चाहिन्न, उहाँहरूलाई बहुमत मात्रै भए पुग्छ, होइन? उहाँहरूको मजाको बहुमत छ, पास गर्न सक्छन्। म अध्यादेशकै विषयमा मलाई के भन्न मन लाग्छ भने त्यो अध्यादेशमा धेरै कुरा राम्रा पनि छन्। हामीले विरोधका लागि विरोध गर्नु हुँदैन, म त्यो पक्षधरको मान्छे होइन। तर त्यो भूमिको विषयमा जुन अध्यादेश ल्याएको छ नि, त्यसलाई म्यानिपुलेट गर्न सक्छ पार्टीहरूले। अनि यो देखिया पनि छ नेपालमा। स्वच्छ विचारले एउटा केही कुरा ल्याइन्छ, तर त्यहाँभित्र राजनीति र म्यानिपुलेसन हुन्छ।
राजनीति हुन्छ।
त्यो भूमिको विषयमा जुन अध्यादेश ल्यायो त्यसमा म्यानिपुलेसन हुन सक्ने ठाउँहरू छ। बाँकी आर्थिक जुन कुराहरू आछ, आर्थिक विधेयकहरू आछ, अध्यादेश आछ, धेरै कुरा राम्रा पनि छन्। राम्रो कुरा र राम्रो भन्न सक्ने पनि पर्छ। यो विषयमा साँच्चै भन्यो भने त विपक्षी दलहरूले बसेर छलफल गरेर राम्रो कुरालाई ल ठिक छ, नराम्रो कुरालाई एउटा रोक्नुहोस् भनेर गर्न सक्नुपर्ने हुनुपर्ने हो।
सरकार ढाल्ने कसरत पनि बेला बखत भइरहेको देखिन्छ। यो त अब हुने नै भयो निरन्तर रूपमा, चाहे त्यो प्रतिपक्षमा हुँदा, तर प्रतिपक्ष अलिक कमजोर छ, जहाँ प्रचण्डजीको एक किसिमको हुटुटी जस्तो देखिन्छ, छटपटी देखिन्छ, यो ओलीजीलाई ढाल्न पाए हुन्थ्यो। कङ्ग्रेस सभापति यति कन्फिडेन्समा ओलीजीलाई लिनुभयो कि सँगै उहाँले म्याच राख्नुपर्ने अवस्था, कुर्सी सँगै राखिदिनु भयो ओलीजीले देउवाजीलाई, ल बस्नुहोस् यहीँ अब सत्ता पक्षको बैठकको सन्दर्भमा। यति कन्फिडेन्समा उहाँहरू लिएर हिँडिरहनु भएको छ कि एकअर्कालाई अब संयुक्त सरकारसहित हामी चुनावी सरकार पनि बनाउँछौँ भनेर उहाँहरूले कमिटमेन्ट गरेर बोलिसक्नुभयो। अब यसपछि त देउवाजी नै हो। यो गठबन्धन फेरबदलको सम्भावना छ र?
हेर्नु, जबसम्म नेपाली काङ्ग्रेसले यो सत्तामा बसिरहन्छन् यो गठबन्धन कसरी कसरी फेर्ने होइन, उनीहरूको त झन्डै दुई तिहाई भएको छ।
तलमाथि पनि
र हामीलाई सोध्नुहुन्छ भने हामीलाई कुनै स्वाद छैन, कुनै इच्छा छैन ओलीजीलाई हटाएर देउवालाई ल्याउने, देउवाजीलाई हटाएर प्रचण्डलाई ल्याउने, प्रचण्डलाई हटाएर माधव, हामी यसमा छैनौँ। हामी त यो व्यवस्थै हटाएर नयाँ व्यवस्था ल्याउनेमा छौँ। यो सत्ताको फोरी खेलमा राप्रपा छैन पनि, हुनु पनि हुँदैन।
विगतमा एकचोटि गरिसक्नुभयो, अस्ति 79को चुनाव लगत्तै सरकारमा जाने कुरा जुन भयो त्यसले एक हदमा एक थरी मान्छेले के भन्यो भने देख्यौ त यो त कम्बल ओढेर घिउ खाने काम हो पनि भनियो होइन।
हो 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 हो, नै त्यही कारणले चाहिँ हामीले सिंहावलोकन पूर्वावलोकन गर्नु पर्ने
त्यो रियलाइज तपाईँहरूले सम्भवतः लाग्छ अब त्यस्तो गल्ती फेरि रिपिट नहोस् भन्ने हो। सर, यहाँ मैले यो पछिल्लो एक दशक संविधान जारीताको यताको यो समयलाई हेर्ने भने यी तीन नेताको हातमा सत्ताको चाबी सधैँ रह्यो, पटक पटक, एकपटक होइन सर, तीन चार चार पटक, किन केही पनि गर्न नसक्ने अझै यिनैलाई
हो। सुन्नुहोस् न, होइन त्यही त म त्यही हाम्रो त्यही कारण त यो अवस्था चेन्ज गर्नु पर्यो। यो देशमा यो तीन नेताले यो देशलाई कहाँ लगिरहेछन्? राम्रै ठाउँमा लगाए भए हामीलाई कुनै आपत्ति थिएन होइन, तर देश अगाडि बढ्न सकेन र एउटालाई हटाएर अर्को आउने, अर्कोलाई हटाएर अर्को आउने, यो त्यो त्यो त्यो
यो आजित भयो क्या सर जनता, हेर्नुहोस् त,
यसै कारण त आन्दोलन गरिरहन लाग्छौँ नि होइन।
तर जनताले फेरि यिनैलाई मत दिन्छ हेर्नुहोस्।
अब त्यही त उनलाई जनता, मैले भनिहालेँ नि,
अझ प्रचण्डजी त के भन्नु भएको छ भने मलाई 84मा 64 जस्तो बनाइदिनु न मलाई, म फेरि बनाउँछु रे देश।
सुन्नुहोस् न, होइन, जनता लाचार छन्, जनता विभाजित छन्, यिनको जालोमा छन्, यो तिनवटा पार्टीको जालोमा छन्।
त्यो जालोबाट हट्नको लागि, तोड्नको लागि हामीले एउटा व्यवस्था मिलाइरहेछौँ, परिवर्तन गर्नको लागि एउटा प्लेटफर्म बनाइदिरहेछौँ। मैले पटक पटक यही कुरा भनिरहेको छु।
राइट, तपाईँले भन्नु
अब त्यो प्लेटफर्ममा जनता आएर यो जालो तोडिदिएर यो तिनवटा नेताको यो सिन्डिकेट,
यो जनता यति आजित भइसक्यो र अब इनफ is enough भन्ने अवस्थामा पुग्यो जनता, लाग्छ तपाईँलाई आजित भएर हुन्छ नि, too much is enough.
मलाई त लाग्छ, होइन मलाई त लाग्छ देश हाम्रो अगल बगल देश हेर्नुहोस्, हामीभन्दा साना देशहरू कहाँ पुगिसके, आज हामी झन्झन तल धसिँदैछौँ। अहिले पनि परिवर्तन ल्याउन खोज्दैनौँ भने यही तिनवटा नेताहरूकै त्यो कुर्सीको खेलमा लरबरिरहन्छौँ भने मलाई के भन्नु नै छैन।
Thank you sir, धेरै धेरै धन्यवाद sir.
तपाईँलाई र तपाईँको मिडियालाई हेर्ने सबै जनतालाई मेरो आग्रह छ, हामी एउटा मजबुत प्लेटफर्म बनाइरहेको छौँ। त्यो प्लेटफर्ममा सहयोग गरेर देशमा आमूल परिवर्तनको लागि एकचोटिलाई प्रयास गर्नुहोस्। यो देश सम्भावना बोकेको देश हो, यसलाई उँभो उठाऊँ र यो सिन्डिकेटलाई तोड्न पर्ने एकदमै आवश्यकता छ। धन्यवाद।
Thank you sir. दर्शकवृन्द, धवल शमशेर जबरा हुनुहुन्थ्यो आजको अतिथिको रूपमा कार्यक्रममा। उहाँसँग संवाद गरे हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।